नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनमा डिलिट भएको म्यासेजलाई कसरी हेर्ने आज यो भिडियोमा म सिकाउन गइरहेको छु। तपाईहरुले पनि सिक्नको लागि चाहनुहुन्छ भने तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनमा डिलिट भएको म्यासेजलाई हेर्नको लागि तपाईहरुले पहिला आफ्नो मोबाइल फोनमा एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। एप्लिकेसनलाई डाउनलोड गर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा प्ले स्टोर एप्लिकेसनमा जानुहोला। प्ले स्टोर एप्लिकेसनमा गइसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा WAMR एपलाई डाउनलोड गर्नुहोला। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो एपलाई डाउनलोड गरिलिनुहोला। एपलाई डाउनलोड गरिसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा WAMR एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। तपाईहरुले पहिला एक्सेप्ट भन्ने अप्सन छ नि, एक्सेप्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एक्सेप्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ इनेबल भन्ने अप्सन आइहाल्छ। तपाईहरुले इनेबल भन्ने अप्सनमा क्लिक गर्नुहोला। इनेबल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एलाउ नोटिफिकेसन एक्सेस भन्ने अप्सन आइहाल्छ। तपाईहरुले यो अप्सनलाई अन गर्नुहोला। अन गर्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एलाउ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एलाउ नोटिफिकेसन एक्सेस भन्ने अप्सन अन भइहाल्छ। अन भइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एरोको अप्सन छ नि, एरोको अप्सनमा क्लिक गर्दै जानुहोला। एरोको अप्सनमा क्लिक गर्दै जानुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा एप्लिकेसनहरू हेराउँछ। तपाईहरुले एमओ एप्लिकेसनमा डिलिट भएको म्यासेजलाई हेर्नको लागि तपाईहरुले यहाँ चाहिँ सर्च अप्सन छ नि, सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ टाइप गर्नुहोला एमओ। एमओ टाइप गर्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एमओ एप्लिकेसन आइहाल्छ। तपाईहरुले एमओ एप्लिकेसनको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एमओ एप्लिकेसनमा टिक लागिहाल्छ। एमओ एप्लिकेसनमा टिक लागिसकेपछि साथीहरू, तपाईहरुले तल एरोको अप्सन छ नि, एरोको अप्सनमा फेरि क्लिक गर्दै जानुहोला। एरोको अप्सनमा क्लिक गर्दै जानुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टिकको अप्सन आइहाल्छ। तपाईहरुले टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ एप्लिकेसन यो एप्लिकेसनको सँग लिङ्क भइहाल्छ। तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनलाई यो एप्लिकेसनको सँग लिङ्क गरिसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि अब म आफ्नो यो मोबाइल फोनमा एउटा अर्को मोबाइल फोनबाट म्यासेज गरिरहेको छु। म्यासेज म गरिरहेको छु, हेलो के छ हाल खबर। म चाहिँ आफ्नो एउटा अर्को मोबाइल फोनबाट यो मोबाइल फोनमा म्यासेज गरिसकेँ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म्यासेज आइसकेको छ। मैले म्यासेजमा लेखेको छु हेलो के छ हाल खबर। साथीहरू, अब म आफ्नो जुन मोबाइल फोनबाट यो म्यासेजलाई पठाएँ नि, त्यो मोबाइल फोनबाट म आफ्नो यो म्यासेजलाई डिलिट गरिरहेको छु। म चाहिँ आफ्नो यो पठाएको मोबाइल फोनबाट यो म्यासेजलाई डिलिट गरिसकेँ। तपाईले हेर्न सक्नुहुनेछ डिलिट भइसकेको छ म्यासेज। डिलिट गरिसकेपछि अब म आफ्नो मोबाइल फोनमा हेराइदिरहेको छु कि एमओमा डिलिट भएको म्यासेजलाई कसरी हेर्ने। तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जुन एप्लिकेसनलाई डाउनलोड गर्नुभयो नि WAMR एपलाई, त्यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको एमओ एप्लिकेसनमा डिलिट भएको म्यासेजहरू यहाँ। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो एमओ एप्लिकेसनमा डिलिट भएको म्यासेजलाई हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।